नमस्ते, आज मैले एउटा उपन्यास किताब लिएर आएको छु, मक्खन र मिथिला। यो गजबको प्रेम कहानी छ। मक्खन र मिथिला नाम सुन्दा पनि गजब लाग्छ है तपाईहरुलाई। दुईटा भिन्न सहरका दुई भिन्न मान्छे अनि बेग्लै कल्चर बीचको प्रेम। लेखकको नाम मैले गुप्त राखेँ। राम्रो लाग्यो र किताब पढ्न मन लाग्यो भने कमेन्ट गर्नुहोला अनि भन्छु ल। ल सुरु गरौँ है। मेरी हजुरआमा भन्नुहुन्छ, पाटनका महर्जनहरूले त काठमाडौँमा रोड बन्नुभन्दा अगाडिदेखि नै गहना बनाउँदै आएका हुन्। यो कुरा ऐतिहासिक रूपमा कत्तिको सही हो मलाई थाहा छैन, तर मलाई यति चाहिँ राम्ररी थाहा छ कि 20 वर्षको उमेर पुग्दासम्म मैले हाम्रो पुर्खाको इज्जत भन्ने वाक्यांश सायद 4000 पटक सुनिसकेको थिएँ। प्राय बेलुकाको खाना खाने बेलामा धेरैजसो मेरोतर्फ लक्षित भएर र प्राय विवाहमा च्यातिएको जिन्स लगाएर जाने जस्ता सानातिना कुराहरूको कारण अलिअलि स्टाइल त मार्नै पर्यो बिहेमा जिन्स लगाएर, हैन? त्यही कुरा मन पर्दैन थियो मेरो घरमा। त्यसैले जब म भन्छु कि पाटन दरबार स्क्वायरका सुरेश र इन्दिरा महर्जनको छोरो आकाश महर्जन म यस्ती केटीको प्रेममा परे जसले आफ्नो चियामा 6 चम्चा चिनी हाल्छिन् र त्यसलाई सामान्य भन्छिन्, तब तपाईँले बुझ्नुपर्छ कि संरचनागत रूपमा यो एउटा यस्तो विपत्ति थियो जुन कुनै बेला पनि घट्न सक्थ्यो। हाम्रो परिवारले काठमाडौँ उपत्यकाको महर्जन वंशमा 400 वर्षसम्म आफ्नो अस्तित्व यसरी बचाएको थिएन कि अर्को समुदायमा बिहे गरोस्। हामीले त ठ्याक्कै आफ्नै भित्र उही जात, उही टोल र सकेसम्म उही गल्लीमा बिहे गरेर आफ्नो अस्तित्व बचाएका थियौँ। मैले निशा झालाई त्रिभुवन सम्बन्धन प्राप्त कलेज अफ कमर्समा मेरो दोस्रो वर्षको तेस्रो दिनमा भेटेको थिएँ। त्यो उच्च शिक्षाको इतिहासमै सबैभन्दा पट्यार लाग्दो ओरिएन्टेसन कक्षा थियो, जुन यस्तो मान्छेले लिइरहेका थिए जसले सायद आफ्नो नोट पहिलो पटक पढ्दै थिए जस्तो लाग्थ्यो। उनी मभन्दा 2 लहर अगाडि हरियो कुर्ता लगाएर बसेकी थिइन् र आफ्नो कापीको छेउमा मानिसहरूले फाइल परीक्षामा देखाउने जस्तो उग्र एकाग्रताका साथ केही कोर्दै थिइन्। मैले मेरो साथी विकासतिर ढल्केर केही हप्तादेखि जोगाएर राखेको जोक भने, हाम्रो अर्थशास्त्रका प्रोफेसरको आवाजले त मेलाटोनिन भन्दा राम्ररी अनिन्द्रा निको पार्न सक्छ भन्ने केही कुरा। उनी पछाडि फर्किन्। जोक ठुलो कुरा भएर होइन, किनकि पछि थाहा पाए निशा झाको सुन्ने क्षमता जङ्गली जनावरको जस्तो र धैर्यता भन्सार अधिकृतको जस्तो थियो। त्यो रमाइलो छैन, उनले भनिन् एकदम ठाडो स्वरमा, मुस्कान बिना। अनि उनी फेरि अघिल्तिर फर्किन् र कोर्न थालिन्। म यो प्रश्न पार्न चाहन्छु, मेरो होस्टेल, मेरी आमा, दुई दिदीबहिनी र कम्तीमा एकजना पूर्व प्रेमिकाको सर्वसम्मत राय अनुसार म निकै रमाइलो मान्छे हुँ। केटीहरू मेरो जोकमा हाँस्थे। साँचो भन्नुपर्दा 19 वर्षको उमेरमा मेरो व्यक्तित्वको 80% नै यही थियो। तर ती केटी हाँसिनन्। उनले मलाई यस्तो हेरिन् मानौ म कुनै मान्छेको अलि बिग्रेको फोटोकपी हुँ। स्वाभाविक रूपमा म एक हप्ताभित्रै उनीप्रति आसक्त भएँ। म अलिकति पछाडि फर्केर तपाईँलाई पाटनको बारेमा बताउँछु ल, किनकि यदि तपाईँ काठमाडौँ उपत्यकाको हुनुहुन्न भने तपाईँलाई सायद काठमाडौँ एउटै सहर हो जस्तो लाग्छ होला। यो होइन, यो 3वटा सहरहरू हुन् जुन एउटै सहर भएको नाटक गरिरहेका छन्। काठमाडौँ, पाटन, भक्तपुर, 3 होइन 4, अनि ललितपुर। र यदि तपाईँहरूले यी 4 मध्ये कसैलाई यो कुरा भन्नुभयो भने उनीहरूले तपाईँलाई लामो व्याख्या दिनेछन् कि किन उनीहरूको सहर नै असली हो र बाँकी 3वटा त केवल नक्कली हुन्। मेरो परिवार नेवार हो, जसको अर्थ काठमाडौँ उपत्यकाको हिसाबले यस्तो हो कि मानौ तपाईँ ऐतिहासिक पानी जहाजमा चढेर आउनुभएको हो। फरक यति मात्र कि त्यो 600 वर्ष ढिलो भयो र त्यो आउनु अघि नै हामीले 400वटा मन्दिर बनाइसकेका थियौँ। हाम्रो आफ्नै भाषा छ, नेपाल भाषा। हाम्रो आफ्नै चाडपर्वहरू र हाम्रा आफ्नै देवताहरू जो हप्ताको कुन दिन र तपाईँले कुन विशेष पुर्खालाई सोध्नुहुन्छ भन्ने आधारमा हिन्दू र बौद्ध दुवै हुन्। र हाम्रो यो गहिरो विश्वास छ कि नेपालका अरू सबै मान्छे भर्खरै उपत्यका सरेर आएका हुन् र हामीले यहाँ बस्न दिएका छौँ भनेर उनीहरू आभारी हुनुपर्छ। मेरी हजुरआमा, जसलाई हामी अजी भन्छौँ, उहाँले पाटन सङ्ग्रहालय नजिकै हाम्रो परिवारको सानो तर सम्मानित गहना पसल 40 वर्षसम्म चलाउनु भयो। उहाँ अझै पनि हप्तामा 3 दिन सुपरिवेक्षण गर्न चाहनुहुन्छ, जसको अर्थ कर्मचारीहरूलाई तर्साउने र सुनको भाउले गर्दा कसरी सबै कुरा युवाहरूको नैतिक चरित्र समेत बर्बाद भयो भनेर गुनासो गर्ने हो। मेरो बुवा इन्जिनियर हुनुहुन्छ, मेरी आमा एउटै निजी विद्यालयमा पढाउनुहुन्छ। हामी अलि धनी त होइनौँ, तर हामी सन्तुष्ट छौँ र त्योभन्दा महत्त्वपूर्ण कुरा हामी चिनिएका छौँ। जुन पाटन जस्तो सहरमा जहाँ सबैजना 6 पुस्तादेखि उही गल्लीमा बसिरहेका छन्, पैसाभन्दा बढी अर्थ राख्छ। म यस्तै परिवारबाट आएको हुँ।
यो त्यही परिवार हो जसले 400 वर्षदेखि उही टोलमा बसेर आफ्नो छोराले कोसँग बिहे गर्नुपर्छ भन्ने बारेमा एकदम विशेष धारणा बनाएको थियो। उनको नाम थाहा पाउन मलाई 3 हप्ता लाग्यो, किनकि उनीबारे सोधपुछ गर्नु 19 वर्षको केटाको स्तरबाट हेर्दा अलिकति पिछा गर्ने जस्तो लाग्छ। मलाई संयोगवश थाहा भयो जब हाम्रो अर्थशास्त्रका प्रोफेसरले हाजिरी लिएर एउटा आवाज आयो, प्रेजेन्ट सर, जसको लवजले यो सङ्केत गर्थ्यो कि उनलाई कक्षामा उपस्थित हुनुपर्ने अवधारणा नै मन परेको छैन। निशा झा। झा। इमान्दारपूर्वक भन्नुपर्दा त्यो बेला मलाई मधेसी थरहरूबारे धेरै थाहा थिएन, तर यति चाहिँ थाहा थियो कि यो मैथिली नाम हो, जसको अर्थ तराई, जसको अर्थ मेरो काठमाडौँ उपत्यकाको मस्तिष्कको अल्छी भूगोल अनुसार अर्कै कतै ठाउँ, कतै समथर तातो र पहाडबाट धेरै टाढा ठाउँ, जहाँ म भारत जाने बाटोमा एकपटक गाडी गुज्रिएको थियो र खासै ध्यान दिएको थिइनँ। म तपाईँलाई भन्न चाहन्छु कि म हुर्किएको पूर्वाग्रहभन्दा म माथि थिएँ र यदि कुनै कुरामा इमान्दार हुनु छ भने यसमा इमान्दार हुनैपर्छ। मेरो दिमागमा वास्तवमा के भयो भने, ओहो मधेसी, रोचक, शत्रुतापूर्ण होइन, वास्तवमा सचेत पनि होइन, केवल एउटा सानो स्वचालित फाइल प्रणाली जसले फरक भनी लेखिएको दराजमा एउटा कार्ड राख्यो। मैले त्यसको जाँच गरिनँ। धेरै मानिसहरू ती साना क्लिकहरू जाँच गर्दैनन्। उनीहरूले तब मात्र ध्यान दिन्छन् जब दराज भरिएर अड्किन्छ। जे होस्, यी कुनै पनि कुराले मलाई अर्को महिना 3 हप्तासम्म लाइब्रेरीमा उनको नजिकै बस्ने बहाना खोज्नबाट रोकेन। जुन वास्तविक कुराकानीले सबै कुराको सुरुवात गर्यो त्यो अक्टोबरमा भयो। दशैंको तयारीको भागदौडको समयमा जब कलेजका आधा विद्यार्थीहरू मानसिक रूपमा बिदामा गइसकेका थिए र बाँकी आधा चाहिँ यस्तो मिड टर्मको लागि घोकिरहेका थिए जसको इज्जत कसैले पनि राम्रो पढ्नेहरूको गोलमा गन्दैनथे। म लाइब्रेरीमा थिएँ। मौद्रिक नीतिको एउटा अध्याय बुझ्न असफल भइरहेको थिएँ जब उनी मभन्दा अगाडि आएर बसिन्, मेरो छेउमा होइन, अगाडि, एउटा बुद्धिचालका प्रतिस्पर्धी जस्तै, र कुनै प्रस्तावना बिना नै भनिन्, तिमी एक महिनादेखि मलाई हेर्ने प्रयास गरिरहेका छौ। के तिमी मसित कुरा गर्ने हो कि म यो टेबललाई सधैँका लागि ब्लक गरिदिउँ? मैले यो पललाई त्यसपछि सायद 400 पटक मेरो दिमागमा दोहोऱ्याएको छु र मसँग अझै पनि यसको लागि राम्रो जवाफ छैन। मैले त्यो बेला भनेको थिएँ, म हेर्ने प्रयास गरिरहेको थिइनँ, गरिरहेका थियौ, नराम्रोसँग। तिमीले एउटा विशेष अनुहार बनाउँछौ, अल्मलिएको लाटकोसेरो जस्तो, उनले भनिन्। म लाटकोसेरोको अनुहार बनाउँदिनँ, मैले जवाफ दिएँ। तिमी अहिले पनि बनाइरहेका छौ। मैले मेरो नोटबुक बन्द गरेँ। अब नाटक गर्नुको कुनै अर्थ थिएन। ल ठिक छ, म आकाश हुँ, मैले भने। मलाई थाहा छ, यो कलेजमा सबैलाई थाहा छ, तिमी त्यही केटा हौ जसले क्यान्टिनको लाइनमा रमाइला आवाजहरू निकाल्छौ, उनले भनिन्। त्यो मेरो व्यक्तित्वको निकै सङ्कुचित व्याख्या भयो, मैले जवाफ दिएँ। के यो गलत छ? उनले भनिन्। त्यो गलत थिएन। वास्तवमा मैले त्यस दिन बिहानै क्यान्टिनको लाइनमा एउटा रमाइलो आवाज निकालेको थिएँ। उनले भनिन्, म निशा हुँ, यद्यपि मलाई पहिले थाहा थियो र तिमीले सोध्नुभन्दा अघि हजुर झा, हजुर जनकपुर, म कलेजको लागि यहाँ आएकी हुँ। होइन, मलाई घरको याद आएको छैन र होइन, म मैथिली खाना कत्तिको पिरो हुन्छ भन्ने बारेमा तिम्रो धारणा सुन्न पनि चाहन्न, किनकि म कहाँबाट आएकी हुँ भनेर थाहा पाउने हरेक काठमाडौँका केटाले पहिलो 10 मिनटमा ठ्याक्कै त्यही कुरा भन्छ र साँचो भन्नुपर्दा यो अब दिक्क लाग्दो भइसक्यो। म एकछिन अक्क नबक्क परेर त्यहीँ बसिरहेँ। ठिक त्यसरी नै जसरी मान्छे तब हुन्छ जब कसैले तपाईँलाई यस्तो नाटकको स्क्रिप्ट दिन्छ जसमा तपाईँ हुनुहुन्छ भन्ने तपाईँलाई थाहा थिएन र कुन लाइन छोड्ने भनेर बताउँछ। म खानाको बारेमा केही भन्न गइरहेको थिइनँ, मैले जवाफ दिएँ। तर तिमी सोचिरहेका थियौ, उसले भनिन्। खास गरी म लिट्टी भन्ने शब्द सोचिरहेको थिएँ जुन मैले कतै सुनेको थिएँ र केही भुटेको र पिरो खानेकुरासँग जोडेको थिएँ, जबकि त्यो खासमा के हो भन्ने मलाई सिङको भाँच्ने पनि थाहा थिएन। ठिक छ, मैले स्वीकार गरेँ, सायद अलिअलि। त्यति बेला उनी लगभग हाँसिन्। ठ्याक्कै होइन, एउटा झिल्को जस्तै एउटा मैनबत्ती जसले हावासँग लड्नुपर्छ कि पर्दैन भनेर सोचिरहेको हुन्छ। कम्तीमा तिमी इमान्दार छौ, उनले भनिन् र आफ्ना नोटहरूमा फर्किन्। र यति नै, कम वा बढी। त्यो जग थियो जसमा मेरो पछिल्ला 4 वर्षको जीवन निर्माण भयो। मैले आफ्नो बारेमा केही भन्नुपर्छ जुन पछि काम लाग्नेछ। मैले मेरो जीवनभर कहिल्यै कुनै कठिन काम पहिलो प्रयासमा पुरा गरेको छैन। परीक्षाहरू होइनन्, त्यो एउटा हाफ म्याराथन जुन मैले दौडिने प्रयास गरेको थिएँ त्यो होइन। बुवालाई बेलुकाको खाना खाँदा प्रस्ताव गरेका दुईवटा व्यापारिक विचारहरू होइनन् जसलाई उहाँले नम्रतापूर्वक खारेज गरिदिनु भएको थियो। म स्वभावले सुरु गर्ने मान्छे हुँ, अन्त्य गर्ने होइन।
मेरी आमा यो कुरा स्नेहका साथ भन्नुहुन्छ। मेरो हजुरआमाले यो कुरा यस्तो लामो सास फेरेर भन्नुहुन्छ जसको पछाडि 400 वर्षका निराश पुर्खाहरूको भार छ। निशा झा मेरो जीवनको पहिलो त्यस्तो कुरा थिइन् जसलाई मैले छोडिनँ। म चाहन्छु कि तिमी यो याद राख, किनकि पछि जे जे भयो, परिवारहरू, चिच्याहाटहरू, लामो मौनताहरू, जनकपुरको त्यो एउटा भयानक रात जसको बारेमा म बिस्तारै बताउनेछु, ती सबै यसकारण भयो किनकि मैले उनलाई फरक भनी लेखिएको दराजमा थन्क्याउन र अघि बढ्न अस्वीकार गरे, जुन सायद मेरो एक अझ शान्त र आज्ञाकारी संस्करणले गर्थ्यो होला। तर यो कथा त अघि बढ्दैछ। हाम्रो दोस्रो वर्षको अक्टोबरमा मलाई केवल यति थाहा थियो, मेरो कलेजमा एकजना केटी थिइन् जो मेरो जोकमा हाँसिनन्, जसले मलाई देख्ने बित्तिकै पहिलो महिनामै मेरो लाट कोसेरेको अनुहारको पोल खोलिन्, जो चाउचाउमा डरलाग्दो मात्रामा खोर्सानीको तेल हाल्थिन् र गर्मीमा पनि काठमाडौँलाई जाडो छ भन्थिन् र जसलाई भेट्न म हरेक दिन असहाय रूपमा उत्सुक हुन्थेँ। मलाई अझै थाहा थिएन कि सरकारी फारमहरूमा उनको पुरा नामको पछाडि एउटा यस्तो जातको वर्गीकरण थियो जसले जनकपुरमा उनका साथीहरूका लागि केही अर्थ राख्दैन थियो, तर पाटनमा मेरी हजुरआमाको लागि सबै थोक राख्थ्यो। मलाई अझै थाहा थिएन कि एउटै सानो देशका दुईजना मानिसहरू आफ्नै परिवारको नजरमा दुईवटा पूर्णतया फरक देशका मानिसहरू कसरी हुन सक्छन्। मलाई केवल यति थाहा थियो कि म उनलाई हँसाउन चाहन्थे, राम्ररी हँसाउन। त्यो मैनबत्तीको झिल्को जस्तो आधा मुस्कान होइन, वास्तविक हाँसो। रेकर्डको लागि मलाई अरू 2 महिना लाग्यो। यी 2 महिनाको दौरानमा मैले निशा झाको बारेमा जे जे सिकेँ त्यो कुनै क्रमबद्ध रूपमा त होइन, तर यस्तो थियो। उनी छात्रवृत्तिमा पढ्दै थिइन्। उनी यो कुरा कहिले आफै भन्दिनथिन्, तर कसैले सोधिहाले भने पनि कुनै सङ्कोच नमानिकन भन्थिन्। मेरो होस्टेलका आधा जस्तो साथीहरू चाहिँ आफ्नो छात्रवृत्तिको कुरा यसरी लुकाउँथे मानौ त्यो कुनै गोप्य रोग हो। उनी पत्रकारितामा काम गर्न चाहन्थिन्, व्यवसायमा होइन। उनी हाम्रो कमर्स कलेजमा केवल यस कारण थिइन् कि उनका बुवाले भविष्य भएको केही काम गर्ने जिद्दी गर्नुभएको थियो र उहाँको बुझाइमा पत्रकारिता त्यो श्रेणीमा पर्दैन थियो। उनी हरेक दिन साँझ 7 बजे बिना कुनै छुट आफ्नो आमालाई फोन गर्थिन् र त्यो फोन उठाउन उनी जस्तो सुकै कुराकानीको बिचमा पनि उठेर जान्थिन्। उनी आफ्नी हजुरआमाले पकाएको माछाको झोललाई यसरी सम्झिन्थिन् जसरी म पछि गएर आफ्नो घरलाई सायद कहिल्यै सम्झिन्न, किनकि मेरो घर त्यहाँबाट बसमा 15 मिनटको दूरीमा थियो र मैले कहिले घरको याद आउने अवसर नै पाइनँ। र कुनै पनि हालतमा उनी नेवारी खाना खाँदा आफ्नो ओपिनियन नदिई बस्न सक्दिनथिन्। यो कुरा डिसेम्बरमा उठ्यो। विकासको परिवारले मंगल बजार नजिकै एउटा सानो भट्टी चलाउँथ्यो। एउटा ग्रुप प्रोजेक्टको मिटिङपछि हामी 6-7 जना साथीहरू एक साँझ त्यहाँ पुग्यौँ, जुन प्रोजेक्टको काम कसैले पनि गरेका थिएनन्। कसैले चटामरी अर्डर गरे, कसैले बारा। मैले अलि फुर्ती देखाउँदै त्यो अन्डामा तारेको मुगीको दालको वडा अर्डर गरेँ। मैले निशालाई भने कि उनले यो खानै पर्छ, किनकि मेरो पूर्णतया निष्पक्ष रायमा यो मानव इतिहासको कुनै पनि सभ्यताले बनाएको संसारकै सबैभन्दा उत्कृष्ट खाना हो। उनले एक गाँस टोकिन्, सोचेर चपाउँदै भनिन्, ठिकै छ, अलि खल्लो लाग्यो। टेबलमा त्यस्तो खालको सन्नाटा छायो जस्तो नेवारहरूको टेबलमा खानाको अपमान गर्दा हुन्छ। खल्लो? मैले दोहोऱ्याएँ, यसमा अलि बढी पिरो चाहिन्छ। म जहाँबाट आएकी हुँ त्यहाँ त यसमा कम्तीमा 3वटा खुर्सानी नराखी पाहुनालाई दिँदैनौँ हामी। यो यसरी नै पाहुनालाई दिइन्छ। यही नै रेसिपी हो। मेरो हजुरआमाले ठ्याक्कै यसरी नै यही रेसिपीमा बनाउनुहुन्छ। मैले भने, त्यसो भए तिम्रो हजुरआमा तिम्रो ब्लड प्रेसरलाई लिएर अलि धेरै नै दयालु हुनुहुँदो रहेछ। विकास जो हरेक कुरामा रमाइलो देख्थ्यो, यति जोडले हाँस्न थाल्यो कि उसले आफ्नो मोमोको प्लेट नै छोड्नु पर्यो। तिमीले 400 वर्षको पाक कलाको परम्परालाई यसरी अपमान गर्न पाउँदैनौ। मैले आफ्नो प्रतिष्ठा जोगाउने प्रयास गरेँ। म अपमान गरिरहेको छैन, रिभ्यू दिइरहेको छु। दुईटा कुरामा फरक छ। जनकपुरमा जब मेरी हजुरआमाले लिट्टी बनाउनुहुन्छ नि, तिमीलाई लिट्टी के हो थाहा छ? अलिअलि, मैले भने। त्यो सेक्ने गरिन्छ, भित्र मसालेदार सत्तु भरिन्छ, घिउ र चोखासँग सर्भ गरिन्छ र यदि कहिले आउने मौका मिल्यो भने म आफै हेर्नेछु तिम्रो अनुहार जब तिमी पहिलो पटक असली पिरो खान्छौ, किनकि मलाई लाग्दैन कि काठमाडौँको खानाले तिम्रो जिब्रोलाई आउँदै गरेको स्वादको लागि तयार गरेको छ। मेरो जिब्रो पूर्णतया तयार छ, मैले जवाफ दिएँ। तिम्रो जिब्रोलाई त यो, उनले मेरो यो तर्फ इसारा गरिन्, पिरो लाग्छ नि? यसमा खुर्सानीको याद छ। मानौ कसैले यो परिकारलाई धेरै टाढाबाट एकपटक खुर्सानी देखायो अनि फेरि लुकाएर राख्यो, उनले भनिन्। अब पुरै टेबल यो बहसको पछाडि लागिसकेको थियो। धेरैले त यो बहस बढ्दै गएर पछि अरूलाई सुनाउने मसला बनोस् भन्ने चाहन्थे।
म भन्न चाहन्छु कि सतहमा यो कुराकानी खानाको बारेमा थियो, तर भित्रभित्रै जो मैले 19 वर्षको उमेरमा पुरै बुझ्न सकिनँ। यो पहिलो पटक थियो कि म यस्तो मान्छेको अगाडि बसेको थिएँ जो मेरो सहरलाई नेपालको सांस्कृतिक केन्द्र मान्ने मेरो धारणामा सहमत हुन पटक्कै तयार थिएनन्। मेरो काठमाडौँका हरेक साथीहरूले नेवारी खाना, नेवारी चाडपर्व, नेवारी हरेक कुरालाई एउटा स्वतःस्फूर्त सम्मान दिन्थे, किनकि काठमाडौँ राजधानी हो र राजधानीको संस्कृति स्वत डिफल्ट संस्कृति बन्छ। निशा 400 किलोमिटर टाढा एउटा यस्तो सहरमा हुर्केकी थिइन् जुन सहरको बारेमा मेरा धेरै साथीहरूलाई थाहा पनि थिएन। उनको आफ्नै चाड, आफ्नै खाना र एउटा सिङ्गो ब्रह्माण्ड थियो जो काठमाडौँको वरिपरि घुम्दैन थियो। उनी अभद्र थिएनन्। उनलाई साँचो अर्थमा काठमाडौँ कुनै पनि कुराको केन्द्र हो जस्तो लाग्दैन थियो। यस्तो पनि कसैले सोच्न सक्छ भन्ने मेरो दिमागमा कहिले आएको थिएन, किनकि अर्को तरिकाले सोच्न सकिन्छ भन्ने कुरा नै मेरो दिमागमा थिएन। ठिक छ, मैले भने, प्रमाणित गरेर देखाऊ, मलाई लिट्टी खुवाऊ वा अझ राम्रो म जनकपुर आउँछु, त्यहीँ प्रमाणित गर। मैले यो कुरा मजाकमा भने, एउटा हल्का टिप्पणी, जस्तो 19 वर्षको उमेरमा बेलुका 9 बजे भट्टीमा बस्दा र आफैलाई अलि इन्भिन्सिबल महसुस हुँदा भनिन्छ नि, जहाँ पछि पुरा गर्ने कुनै ठोस योजना हुँदैन। निशाले मलाई एकछिन हेरिन्, त्यो झिल्को हावासँग लड्ने मैनबत्तीको निर्णय जस्तै, र भनिन्, हुन्छ। मैले जवाफ फर्काएँ, हुन्छ? उनले जवाफ दिइन्, हुन्छ, छठमा आऊ, तिमीले असली मिथिला संस्कृति देख्नेछौ। समाचारमा आउने त्यो संस्करण होइन जहाँ तराईका चाडपर्वहरू भनेर केही अनुच्छेद मात्र लेखिन्छ। छठ के हो मलाई थाहा थिएन। म लिट्टीको कुरामा जस्तै यहाँ पनि इमान्दार हुन चाहन्छु, तर मलाई थाहा छ जस्तो गरेर टाउको हल्लाएँ। म आउँछु, मैले भने। म वास्तवमा त्यो वर्ष गइनँ, न त अर्को वर्ष। झन्डै 3 वर्ष लाग्यो। कलेजका 3 वर्ष एक अर्काको सुख दुःखको पहिलो साथी बनेपछि, हजारौं सानातिना साँझहरू बिताएपछि म बल्ल जनकपुर जाने बसमा चढेँ। तर त्यो भट्टीको रात त्यस्तो रात थियो जहाँ मैले निशा झालाई मेरो जोकमा नहाँस्ने केटी भनेर सोच्न छोडेँ र उनलाई यस्तो मान्छेको रूपमा लिन थालेँ जसको म प्रतिको काठमाडौँ, मेरो वडा र मैले सधैँ सही मान्दै हुर्किएको हरेक कुराप्रतिको राय मसँग जोडिएको कुनै पनि कुराभन्दा बढी महत्त्वपूर्ण हुन थाल्यो। हामी साथीभन्दा माथिको सम्बन्धमा पुगेको वास्तविक क्षण भट्टीको बहसभन्दा धेरै कम नाटकीय थियो। त्यो एउटा मङ्गलबार थियो, पानी परिरहेको थियो। कलेजको गेट बाहिर रहेको साँगुरो जस्ताको छानोमुनि हामी उभिएका थियौँ। बस स्टपसम्म जान पानी अलिक कम हुने पर्खाइमा। हामी कुनै महत्त्वपूर्ण कुरा गरिरहेका थिएनौँ। उनी मलाई आफूलाई मन नपर्ने एउटा असाइनमेन्टको बारेमा बताउँदै थिइन्। म उनलाई बुवाले जोड गरेको इन्टर्नसिपको बारेमा भएको झगडा सुनाउँदै थिएँ। कुरा गर्दा गर्दै हामीले केही नसोचिकन कुरा गर्न छोड्यौँ र बसिरह्यौँ। काँधमा काँध मिलाएर उभियौँ र हेरिरह्यौँ कसरी पानीले काठमाडौँको भत्किएको सडकलाई ससाना खैरा नदीहरूमा बदलिरहेको थियो। मेरी आमाले मलाई यसरी सार्वजनिक ठाउँमा केटाको यति नजिक उभिएको देख्नुभयो भने उहाँको होस उड्नेछ, निशाले भनिन्, तर पछि हटिनन्। होस कसरी उड्छ, मैले भने। फोन आउँछ, सायद आपतकालीन पारिवारिक बैठक बस्नेछ, मेरी हजुरआमाले प्रार्थना गर्न थाल्नुहुनेछ, उनले भनिन्। मैले जवाफ दिएँ, मेरी हजुरआमाले पनि प्रार्थना गर्न थाल्नुहुनेछ, तर फरक कारणले। त्यो सुनेर उनी हाँसिन्, एकदम असली हाँसो, त्यो मैनबत्तीको झिल्को जस्तो होइन, एउटा वास्तविक आश्चर्यचकित निर्धक्क हाँसो। अनि उनी आफैलाई त्यसको लागि लज्जित महसुस भयो, मानौ त्यो हाँसो उनको अनुमति बिना नै फुत्किएको थियो। त्यो आयो, मैले भने। के आयो, उनले भनिन्। तिम्रो हाँसो। मेरो जोकमा 2 महिना र तारेको दालको एउटा कूटनीतिक झगडापछि बल्ल, मैले जवाफ दिएँ। यसको बानी नपार है, उनले भनिन्। मैले बानी पारिसकेको थिएँ, तर पछिल्लो 3.5 वर्ष मलाई यसको यति बानी पर्यो कि केही साताहरू जति बेला मैले त्यो हाँसो सुनिनँ नि, त्यो मेरो जीवनका सबैभन्दा खराब साताहरू बने। तर त्यो पछिको कुरा हो। त्यो मङ्गलबार जस्ताको छानोमुनि पानीमा काठमाडौँको पहाडी कुहिरोको वरिपरि फैलिरहँदा र मनसुनमा पनि उनलाई जाडो लाग्ने त्यो सहरमा निशा झाले मेरो हात ठ्याक्कै 4 सेकेन्डका लागि समातिन् अनि भनिन्, यसको कुनै अर्थ छैन, पानीले जमिन चिप्लो बनाएको छ। र हामी दुवैले के गर्ने भनेर निर्णय गर्न नपाउँदै हात छोडिन्। यसको अर्थ थियो, हामी दुवैलाई थाहा थियो कि यसको अर्थ छ। अर्को 6 हप्तासम्म हामीमध्ये कसैले पनि त्यो कुरा मुखले भनेनौँ। मेरी हजुरआमासँग कहिल्यै स्मार्टफोन थिएन। उहाँ अङ्ग्रेजी पढ्न जान्नुहुन्न र उहाँले आफ्नो 81 वर्षको उमेरमा काठमाडौँ उपत्यका जम्मा 2 पटक छोड्नु भएको छ। एक पटक लुम्बिनीको तीर्थयात्राको लागि र अर्को पटक भक्तपुरमा काकाको दाह संस्कार जान। उहाँका लागि भक्तपुर छोड्नु नै उपत्यका छोड्नु हो, किनकि उहाँको लागि भक्तपुर भनेको अस्ट्रेलिया गए जस्तै हो।
त्यही पनि हजुरआमासँग यस्तो निगरानी सञ्जाल छ जसले एउटा सानो गुप्तचर संस्थालाई पनि लज्जित पार्न सक्छ। मैले आमा बुवालाई भन्नु अगाडि नै उहाँले निशाको बारेमा थाहा पाउनुभयो। वास्तवमा मैले विकास बाहेक अरू कसैलाई भनेको थिइनँ र विकासले पनि आमाको कसम खाएर भनेको थियो कि उसले मुख खोल्नेवाला छैन। मैले पत्याएँ पनि, किनकि विकास निकै खराब झुट बोल्ने मान्छे हो। उसले केही लुकाउँदा उसको कान राता हुन्छन् र मैले सोद्धा उसका कानको रङ सामान्य नै थियो। यो मार्च महिनाको एउटा शनिबार भयो। पानी परेको 4 महिनापछि र निशा र मैले 4 सेकेन्डको हात समात्ने खेल छोडेर आखिरमा एकअर्कालाई मनका कुरा भनिसकेको 2 महिनापछि म खाना खान घर आएँ। मेरो हजुरआमाको शनिबारको खाना एउटा अनिवार्य संस्था जस्तै थियो। त्यहाँ अनुपस्थित हुन पाइँदैन थियो र हजुरआमाले दाल भातको पारीपट्टिबाट मलाई यस्तो नजरले हेरिरहेको पाएँ जुन मैले उहाँको अनुहारमा यसअघि जम्मा 2 पटक देखेको थिएँ। एक पटक जब उहाँलाई दुधवालाले दुधमा पानी मिसाएको शङ्का लागेको थियो र अर्को पटक जब मेरो जेठो दाइले एसएलसी फेल भएर त्यसको दोष परीक्षकलाई दिन खोजेको थियो। त कम खाँदैछस्, उहाँले भन्नुभयो। म उस्तै खाइरहेको छु हजुरआमा, मैले भने। तैँले लगातार 3 शनिबारदेखि थालमा भात छोडेको छस्। मैले साँच्चै नै यो कुरामा ध्यान दिएको थिएन। मलाई खासै भोक लागेको छैन, मैले भने। भोक नलाग्ने केटो कि त बिरामी हुन्छ कि त प्रेममा हुन्छ, त बिरामी जस्तो त देखिँदैनस्, उहाँले भन्नुभयो। उहाँको छेउमा बसेकी मेरी आमाले खोकीको बहाना गरिन्, तर त्यो खोकी हाँसो लुकाउन नसकेर निस्किएको थियो। अजी म ठिक छु, मैले भने। अजीले भन्नुभयो, उसको नाम के हो? त्यस्तो केही। आकाश, उहाँले आफ्नो चम्चा राख्नुभयो, जुन हाम्रो घरमा न्यायाधीशले हतौडा ठटाए सरह हो। मैले नै तँलाई लङ्गौटी लगाइदिएको हुँ। मलाई तेरो अनुहार थाहा छ, तेरो अनुहारमा त्यही भाव छ। नेवार समुदायको परिवारसँग अपरिचित जो कोहीको लागि मैले भन्नै पर्छ, त्यही भाव मेरो परिवारमा ज्वरो वा रुगाखोकी जस्तै एउटा मान्यता प्राप्त निदान हो। स्पष्ट रूपमा ममा त्यो भाव थियो। मैले त्यो कस्तो देखिन्छ भनेर सोधिनँ, किनकि मलाई पक्का थाहा थियो कि म त्यही बेला त्यस्तै अनुहार बनाइरहेको थिएँ। त्यो दिन मैले उहाँलाई केही पनि भनिनँ। रणनीति अपनाएर होइन, मैले निशाको बारेमा कसरी परिचय गराउने भनेर सोचेकै थिइनँ, किनकि त्यतिन्जेलसम्म मैले घरमा विवाहको बारेमा केवल कुन श्रेष्ठ महर्जन वा प्रधान परिवारको कुन टोलसँग सुहाउँदो जोडी हुन्छ भन्ने मात्र सुनेको थिएँ। तर अजीलाई मैले केही पुष्टि गरिराख्नु पर्दैन थियो। उहाँलाई जे चाहिने थियो उहाँले पाइसक्नु भएको थियो र त्यसपछिका केही साताहरूमा उहाँले हाम्रो परिवारको सम्पूर्ण मेसिनरीहरूलाई यो केटी को हो भनेर पत्ता लगाउन चुपचाप परिचालन गरिरहेको देखेँ। उहाँले मलाई सोध्नु भएन, उहाँले विकासको आमालाई सोध्नुभयो, जो मेरी आमालाई चिन्नुहुन्थ्यो, र उहाँले मेरी आमालाई घुमाउरो पाराले भन्नुभयो। 2 हप्तापछि मेरी आमाले लुगा पट्याउँदा मलाई सोध्नुभयो, त्यही बनावटी तटस्थ स्वरमा जुन आमाहरूले आफूले अभ्यास गरिरहेको कुरा सोध्नु अघि गर्छन्। कोही छ कि क्या हो तेरो आकाश? आमाले सोध्नुभयो। सबैले किन मलाई यही सोधिरहेको छन् आमा? मैले भने। किनकि हजुरआमा राम्ररी सुत्न छोड्नु भएको छ र उहाँलाई थाहा नभएका टोलहरूको बारेमा बडबड गरिरहनु भएको छ। म ओछ्यानको छेउमा बसेँ। मेरी आमाले लुगा पट्याइरहनु भएको थियो। मैले रोकिनँ। मैले बुझेँ कि त्यो एक प्रकारको दया थियो। आफ्नो अनुहार नहेर्ने मान्छेलाई कठिन कुरा भन्न सजिलो हुन्छ। उसको नाम निशा हो, मैले भने। उनी मेरो कलेजमा छिन्। उनी जनकपुरकी हुन्। मेरी आमाले पट्याउँदै गरेको लुगामा हात रोकिन् केही पलको लागि मात्र, अनि फेरि हात चल्न थाले अलि सुस्तरी। जनकपुर? उहाँले दोहोऱ्याउनु भयो। मैथिली परिवार, बाहुन। वास्तवमा यदि कसैलाई त्यो कुराले फरक पर्छ भने तिम्रो हजुरआमालाई यो कुराले पक्का फरक पर्छ। उहाँ रोकिनु भयो त्यति भनेर, अनि फेरि भन्नुभयो, अर्कै समुदाय, अर्कै सबै कुरा, सबै अर्कै आकाश, अर्कै भाषा, लगभग अर्कै देवताहरू, अर्कै एउटै देवता हुन् आमा, हाम्रो देश एउटै हो। अनि आमाले भन्नुभयो, मैले के भन्न खोजेको तँलाई राम्ररी थाहा छ आकाश। मलाई थाहा थियो उहाँले के भन्न खोज्नु भएको, यद्यपि म चाहन्थेँ कि मलाई त्यो थाहा नहोस्। म आफ्नो परिवारको विशिष्टिकोणको भूगोल सुन्दै हुर्किएको थिएँ। काठमाडौँ उपत्यका केन्द्रमा पहाडी सहरहरू, एउटा घर बाहिर र तराई भारतको सिमानासँगै जोडिएको समथर मैदान नक्साको एकदमै छेउमा, जहाँको गर्मी, लामखुट्टे र ती मान्छेहरूको बारेमा मात्र चर्चा हुन्थ्यो। यो एउटा यस्तो वाक्यांश थियो जुन मैले मेरो काकाहरूबाट एउटा बिहामा सुनेको थिएँ, जसमा टेबलमा बसेका कसैले पनि आपत्ति जनाएका थिएनन्। उनीहरू ती मान्छेहरू होइनन् आमा, उनी एक मान्छे हुन्। उनी रमाइलो छिन्, उनी मभन्दा चलाक छिन् र मलाई भेटेको 5 मिनटमै मेरो लाटकोसेरोको अनुहारको पोल खोलेकी छिन्। तिम्रो के? आमाले भन्नुभयो। केही होइन आमा। मेरी आमाले अन्तिम लुगा पट्याएर थुप्रोमा राख्नुभयो। केही क्षणका लागि मलाई लाग्यो कि कुराकानी त्यत्तिकै अनिर्णित रूपमा सकिनेछ।
जसरी हाम्रो घरका कठिन कुराकानीहरू प्राय टुङ्गिन्थे, न अस्वीकार गर्ने, बस चुपचाप पछि कहिले नआउने मितिका लागि थन्क्याइदिने। तर उहाँले यस्तो कुरा भन्नुभयो जसले मलाई अचम्ममा पार्यो। म तिम्रो हजुरआमा होइन आकाश। म तिमीलाई कसलाई माया गर्ने भनेर भन्दिनँ, तर म यति भन्न सक्छु कि यो घरका नियमहरू छन् जसको पछाडि तिम्रो अजीले पूर्ण रूपमा विश्वास गर्ने कारणहरू छन् र उहाँले यसलाई यत्तिकै सजिलै छोड्नुहुन्न। यदि यो कुरा गम्भीर छ भने तिमी केमा पाइला चाल्दैछौ त्यो पनि पहिल्यै जान्नुपर्छ। अजीलाई भन्नुभन्दा पहिला यो कतिको गम्भीर हुनुपर्छ जस्तो लाग्छ आमा? मेरै आमाले मलाई हेर्नुभयो, वास्तवमै हेर्नुभयो, जसरी आमाहरूले तब हेर्छन् जब उनीहरूले एउटा क्षणले कति सत्य दान्न सक्छ भनेर निर्णय गरिरहेका हुन्छन्। यो जति गम्भीर छ त्यति नै, उहाँले भन्नुभयो। र तिमीले थालमा छोड्दै गरेको भातलाई हेर्दा यो पहिलादेखि नै निकै गम्भीर भइसकेको छ आकाश। मैले अजीलाई त्यो हप्ता वा अर्को हप्ता पनि भनिनँ। मैले आफैलाई भने कि म उपयुक्त क्षणको पर्खाइमा छु, जुन मानिसहरू तब भन्छन् जब उनीहरू डराउन छोड्न चाहन्छन्। एउटा यस्तो क्षण मेरो अनुभवमा जुन कहिल्यै तालिका अनुसार आउँदैन। बरु मैले त्यो रात निशालाई फोन गरेर आधा मजाकमा भने कि मेरी हजुरआमामा अलौकिक शक्ति छ र उहाँले मेरो खाना खाने बानीबाटै सबै स्थिति बुझिसक्नु भएको छ। तिमीले अजीलाई के भन्यौ? निशाले सोधिन्। केही भनेको छैन अहिलेसम्म। मेरी आमालाई चाहिँ थाहा छ। उहाँ पड्किनु भएन, जसलाई म राम्रो सङ्केतको रूपमा लिइरहेको छु। फोनको अर्को छेउमा एकछिन मौनता छायो। खराब मौनता होइन, सोच्न बाध्य पार्ने मौनता। मेरी आमा त पड्किनु भयो, निशाले भनिन्। मेरो पक्षमा कस्तो स्थिति छ भन्ने जानिराख। त्यहाँ पड्किनु भएन भन्ने कुरै छैन। त्यहाँ विस्फोट हुन्छ, त्यसपछि 3 दिनसम्म सन्नाटा आउँछ, त्यसपछि मेरी हजुरआमाले थप धुप बाल्नुहुन्छ र त्यसपछि जनकपुरको कुनै काकालाई फोन जान्छ कि सुहाउँदो केटो तुरुन्तै उपलब्ध छ कि छैन भनेर सोध्नलाई। त्यसो भए त हामी भत्किन लागेको पुलमा हिँडिरहेका छौँ निशा। हामी भत्किएका पुलमा त हिँडेका छौँ आकाश, तर पुल नै बेग्लै बेग्लै छ। तिम्रो जात र सहरको गर्वको बारेमा छ। मेरो त, उनी रोकिन्, मेरो त एउटा यस्तो केटीको बारेमा छ आकाश, जो डिग्री र मैथिली केटा लिएर घर फर्किनु पर्ने थियो, तर त्यसको साटो म एउटा काठमाडौँको नेवार केटो लिएर घर फर्किँदैछु जसलाई छठ के हो भन्ने पनि थाहा छैन। मैले थाहा पाएँ निशा, भट्टीको घटनापछि मलाई अब छठ के हो भन्ने पनि थाहा छ। तिमीले खोज्यौ? उनले सोधिन्। मैले खोजेँ। त्यसपछि फेरि मौनता छायो र म फोनबाटै उनको सानो मुस्कान सुन्न सक्थेँ। ठिक छ, उनले भनिन्, तिमीले हजुरआमालाई भन, म मेरी आमालाई भन्छु, हेरौँ कसको परिवार पहिला पड्किन्छ। त्यो निकै खराब योजना हो निशा, मैले भने। के तिमीसँग त्योभन्दा राम्रो योजना छ आकाश? मसँग त्योभन्दा राम्रो योजना थिएन। शनिबारको दिन थियो, मैले अजीलाई भने, किनकि शनिबारको खाना एउटा निश्चित परम्परा थियो र मलाई यो कुराकानीको लागि अर्कै समय बनाउने हिम्मत थिएन। मैले एउटा त्रसित 20 वर्षको केटाले गर्ने खालको तर्क गरेँ। यदि कुरा बिग्रिहाल्यो भने पनि कम्तीमा दाल भात टेबलमै थियो र कसैले विशेष समय निकालेर आउनु पर्दैन थियो। बुवा त्यहाँ हुनुहुन्थ्यो। मेरा दुई दिदीबहिनी सुनिता र रोशनी पनि थिए। उनीहरू कुकुरले मौसमको छनक पाए झैँ केही हुँदैछ भन्ने कुरा बुझ्न सक्ने उमेरका थिए। आमा पनि त्यहीँ हुनुहुन्थ्यो, जसले आफूलाई 2 हप्ता अघिदेखि नै तयार पारिसक्नु भएको थियो र अझै टेबलको शिरमा हुनुहुन्थ्यो, जहाँ म जन्मेदेखि नै उहाँ बस्दै आउनुभएको थियो। उहाँ 60 वर्षदेखि परिवारलाई खुवाउँदै आएकी महिलाको चुस्त दक्षताका साथ भात पस्किँदै हुनुहुन्थ्यो। चाहे परिवारलाई मन परोस् वा नपरोस्, उहाँलाई त्यो गरिराख्ने मन थियो। सबैलाई पस्कि नसक्दासम्म मैले पर्खिएँ। वास्तवमा सबैले खाना खाएर नसकिउन्जेलसम्म पर्खिने मेरो योजना थियो, तर दोस्रो पटक भात थप्ने बेलासम्म मेरो साहस टुटिसकेको थियो। अजी, मैले भने, म तपाईँलाई कसैको बारेमा बताउन चाहन्छु। उनको नाम निशा हो। बुवाको थालमाथिको पस्किने चम्चा हावामै रोकियो। उनी मेरो कलेजमा छिन्। हामी नजिक भएको केही समय भयो, लगभग 1 वर्ष। नजिक, अजीले दोहोऱ्याउनु भयो, चम्चालाई यस्तो सावधानीका साथ राख्दै मानौ उहाँले कुनै हतियार राख्दै हुनुहुन्छ जुन प्रयोग गर्न उहाँ अझै तयार हुनुहुन्न। म उनलाई मन पराउँछु। मलाई लाग्छ यो गम्भीर छ अजी। मैले यो कुरा अरूले सोध्नुभन्दा र मैले प्रष्टीकरण दिनुपर्ने अवस्था आउनुभन्दा अघि नै तपाईँलाई बताउन चाहन्थेँ, ताकि म यो खुसी तपाईँसँग बाँड्न सकौँ। टेबलमा यस्तो सन्नाटा छायो जसलाई म ठ्याक्कै वर्णन गर्न चाहन्छु, किनकि सन्नाटा शब्दले मात्र पुग्दैन। यो त मन्दिरको घन्टी बज्नुभन्दा ठिक अघिको सास रोकिने क्षण जस्तो थियो, जहाँ तपाईँलाई थाहा छ कि आवाज आउँदैछ र तपाईँको पुरै शरीर त्यसका लागि तयार हुँदैछ। कुन परिवार? अजीले सोध्नुभयो। यो प्रश्न थिएन, प्रश्नको रूपमा लुकाइएको माग थियो। जहाँ उनी जनकपुरकी हुन्।
मैले मेरी हजुरआमाको अनुहारमा केही देखेँ जुन मैले पहिला कहिले देखेको थिइनँ। न त्यो रिस थियो न त पूर्णतया क्रोध, त्यो त एक प्रकारको टाउको घुम्ने स्थिति जस्तो थियो। भर्टिगो भनिन्छ नि। मानौ उहाँको आफ्नै डाइनिङ हलको भुइँ कसैको अनुमति नलिई चुपचाप 400 किलोमिटर दक्षिणतिर ढल्कियो। जनकपुर? उहाँले भन्नुभयो। हजुर, मैले जवाफ दिएँ। मधेसी? उहाँ झस्केर सोध्नुभयो। अजी? मैले बिचैमा रोकेँ। म सोध्दैछु, मधेसी? फेरि उहाँले भन्नुभयो। अनि मैले जवाफ दिएँ, मैथिली। हजुर, यदि त्यसले केही फरक पार्छ भने उनको परिवार बाहुन हो अजी। यो बाहुन वा गैर बाहुनको कुरा होइन आकाश। उहाँको स्वर निकै मसिनो भइसकेको थियो, जुन मेरो हजुरआमाको हकमा सधैँ ठूलो स्वरभन्दा खतरनाक हुन्थ्यो। यो 400 वर्षको कुरा हो। मैले के भन्दैछु बुझिरहेको छस् नि तैँले? यो परिवारले 400 वर्षदेखि यही उपत्यकाभित्र बिहे गरेको छ। तेरो जिजु हजुरबाले यो घर बनाउनु भएको हो। तेरो रगतमा पाटनको रगत छ। यति धेरै पुस्तादेखि जुन म अहिले पनि नामै लिएर भन्न सक्छु। अनि त त्यसलाई लिएर तराईको एउटा यस्तो परिवारसँग जोड्न चाहन्छस् जसलाई हामी मध्ये कसैले चिनेका छैनौँ, जसको भाषा हामी बोल्दैनौँ, जसको चाडपर्व म जान्दिनँ। अझै उनी नेपाली हुन् र त्यो चाडपर्व नेपाली नै हो। थाहा नहुन्जेल सबैको चाडपर्व अनौठो लाग्छ, थाहा पाएपछि त्यो सबै आफ्नो लाग्छ। आखिर नेपालीको चाडपर्व हाम्रो पनि त चाडपर्व हो, हाम्रो चाडपर्व उनीहरूको पनि त चाडपर्व हो। कसैका चाडपर्व नयाँ लाग्दा त्यस्तै त हुन्छ नि अजी। मसित बाठो नबन आकाश। म बाठो बनेको छैन अजी। म त यो बुझाउन खोज्दैछु कि उनी एउटा क्याटेगोरी होइनन्, उनी एक मान्छे हुन्। उनी रमाइलो छिन्, उनी जिद्दी छिन्। उनी मसित यो वडामा खुर्सानी पुग्यो कि पुगेन भनेर बहस गर्छिन्। उनी हरेक दिन साँझ नछुटाई आफ्नी आमालाई फोन गर्छिन् र उनी पत्रकार बन्न चाहन्छिन्, जबकि उनका बुवा उनलाई व्यापारमा लगाउन चाहनुहुन्छ। जुन अझै यो त यस्तो मान्छेको परिचय हो जसलाई तपाईँले भेट्नुभयो भने साँच्चै मन पराउनुहुन्छ, न कि उनी कहाँबाट आएकी हुन् भनेर सोध्न पुग्नुहुन्छ। मैले पसलमा यति धेरै मधेसी व्यापारीहरू देखेको छु नि, त्यो परिवारले हामीलाई कसरी हेर्छ भन्ने मलाई थाहा छ आकाश। तँलाई लाग्छ यो मेरो मात्र पूर्वाग्रह हो? उनको परिवारले काठमाडौँको केटालाई हेर्दा यस्तो पहाडी परिवार देख्छ जसले सोध्छ कि बाँकी देश त राजधानीको सेवा गर्न मात्रै छ। तँलाई लाग्छ यो विषयमा मेरो पक्षको मात्र धारणा छ? अजीको त्यो कुराले मलाई एकछिन सोच्न बाध्य बनायो। म स्वीकार गर्छु कि यो साँचो थियो र मेरो केही सानो लज्जित अंशले यसलाई एउटा यस्तो युद्धको रूपमा कल्पना गरिरहेको थियो जुन म आफ्नो देशको तर्फबाट मात्र लडिरहेको छु। बुवा जो यो पुरा समय चुपचाप हुनुहुन्थ्यो, आखिरमा आफ्नो चम्चा राख्नुभयो। आकाश, उहाँले सावधानीपूर्वक भन्नुभयो, मलाई कुनै धारणा छैन भनेर म नाटक गर्दिनँ छोरा, तर यो परिवारले कुनै निर्णय लिनु अघि म उनलाई भेट्न चाहन्छु। सुरेश, अजीको स्वरमा चेतावनी थियो। आमा, सम्मानका साथ, ऊ 21 वर्षको भयो। उसले भोलि नै बिहे गर्न अनुमति मागेको होइन आमा। उसले हामीलाई उनी छिन् भनेर जानकारी दिँदैछ। हामीले कम्तीमा उनलाई भेटेर शिष्टाचार त देखाउन सक्छौँ नि। बरु उनले उनको परिवारको बारेमा 400 किलोमिटर परसम्म के छ भनी जान्दछौँ भनी निर्णय लिनुभन्दा अगाडि यति त गर्न सक्छौँ नि आमा। त्यो क्षणमा मैले बुवालाई अँगालो हाल्न सक्थेँ, तर अँगालो हाल्ने काम हाम्रो परिवारमा डिनर टेबलमा हुँदैन थियो, सायद कतै पनि हुँदैन थियो। तर मलाई जुरुक्क उठेर बुवालाई अङ्कमाल गर्न मन थियो। अजीले तुरुन्तै यसको जवाफ दिनु भएन। उहाँले आफ्नो चम्चा फेरि उठाउनुभयो, थोरै भात पस्किनुभयो जुन उहाँले नखाने स्पष्टै थियो, र अन्त्यमा रिस दबाइरहेकी महिलाको स्वरमा भन्नुभयो, उनलाई चियाको लागि लिएर आऊ एकपटक, म आफै हेर्नेछु कस्ती केटीले मेरो नातिलाई थालमा भात छोड्न बाध्य पारेकी छ। यो हुन्छ थिएन, यो हुन्छ भन्नुको नजिक पनि थिएन, तर यो एउटा यस्तो ढोका थियो जुन चियाको कप जतिकै खुल्ला थियो र 21 वर्षको उमेरमा निकै त्रसित हुँदा मैले त्यसलाई विजय मान्ने निर्णय गरेँ। त्यो रात टेबलमा कसैले पनि भात खान सकेनन्, जुन यस्तो परिवारमा जहाँ खेर गएको भातलाई नैतिक असफलता मानिन्छ, यो आफैमा एउटा ठुलो कुरा थियो। मेरो बहिनी रोशनीले पछि मलाई हलमा भेटिन्, जो 15 वर्षकी थिए र मान्छेहरूका बारेमा मभन्दा धेरै तेज जानकारी हुन्थ्यो उसलाई। उनी निकै सुन्दरी छिन् होइन त? रोशनीले भनी। यो प्रश्न थिएन। तँलाई उनी कस्तो देखिन्छन् भनेर कसरी थाहा भयो? मैले सोधेँ। विकासकी बहिनीले मलाई फेसबुकमा उनको फोटो देखाएकी थिए। हामी सबैलाई 2 हप्तादेखि थाहा थियो दाई, त मात्र यस्तो थिइस् जसलाई यो रहस्य हो भन्ने लाग्थ्यो। बढिया, अद्भुत। खुसी लाग्यो कि पुरा टोललाई मेरो प्रेम जीवनको बारेमा मभन्दा बढी थाहा रहेछ। अझै जस्तो सुनिन्छन् नि त्यति रिसाएकी छैनन्, रोशनीले भनी, जुन कुरा मैले 15 वर्षकी केटीबाट आशा गरेको थिइनँ। उनी डराएकी छिन् दाई, दुईटा कुरामा फरक छ।
उनलाई लाग्छ यदि तैँले अर्कै समुदायमा बिहे गरिस् भने मलाई थाहा छैन, हाम्रो बारेमा, नेवार हुनुको बारेमा केही कुरा सानो हुनेछ। मानौ त्यो एक कप पानी हो र जति पटक कसैले बाहिर बिहे गर्छ त्यो अलिअलि पोखिन्छ र 400 वर्षपछि त केही पनि बाँकी रहने छैन। मैले यसरी कहिले सोचेको थिइनँ। म पक्का छैन कि यसले मलाई अजीसँग सहमत गरायो, तर यसले मलाई पहिलो पटक बुझायो कि अजीको डर वास्तवमा निशाको बारेमा थिएन। यो त धेरै पुरानो र तर्क गर्न गाह्रो एउटा कथा थियो, बाँच्ने एउटा कथा जुन यति धेरै पटक पुस्तान्तरण भयो कि त्यो अन्तत पूर्वाग्रह जस्तो देखिने गरी कडा भइसकेको थियो, भलै नै त्यसको सुरुवात त्यस्तो नभएको होस्। मैले त्यो रात निशालाई फोन गरेँ र डिनरमा भएका सबै कुरा बताएँ अनि चियाको निमन्त्रणा पनि बताएँ र त्यसको सानो त्रासपूर्ण विजयको बारेमा पनि बताएँ। चिया? उनले भनिन्। त्यो त ठुलै कुरा हो नि, त्यो केही नहुनुभन्दा त राम्रो हो। मेरी आमा त अझै पनि चियाको निमन्त्रणा दिने चरणमा पुग्नु भएकै छैन। मैले 2 दिन अगाडि मात्र आमालाई तिम्रो बारेमा भने। उहाँ अहिले यस्तो चरणमा हुनुहुन्छ जहाँ उहाँ आफूले विश्वास गर्ने हरेक नातेदारलाई फोन गर्दै भन्नुहुन्छ, मलाई सद्बुद्धि दिन भन्नुहुन्छ, जसको अर्थ हो आमाका दिदीबहिनीहरूले मलाई अनौठो समयमा फोन गरेर सोध्नु कि मैले आफ्नो भविष्यको बारेमा सोचेकी छु कि छैन भनेर इन्डाइरेक्ट रूपमा तिमीलाई छोड भन्दैछन्। अनि तिमी उनीहरूलाई के भन्छौ निशा? म भन्छु कि मैले आफ्नो भविष्यको बारेमा सोचिसकेकी छु विस्तृत रूपमा, र त्यसमा एउटा यस्तो केटा समावेश छ जसले मलाई एकपटक यो बडामा धेरै पिरो छ भन्ने विश्वास दिलाउने प्रयास गरेको थियो, जसबाट तिमीले थाहा पाउनुपर्छ कि म गलत हुने मान्छेहरूसँग कतिको धैर्य राख्न सक्छु। म हाँसेँ र एक क्षणका लागि 400 किलोमिटरको दूरी र 400 वर्षको पारिवारिक इतिहास साँझभरिको भन्दा सानो महसुस भयो। निशा, अजीसँगको चियाको भेटघाटले तिमीलाई नराम्रो त लाग्दैन नि है? उहाँले केही नराम्रो भन्नुभयो भने? आकाश, मैले तिम्रो हजुरआमा भन्दा खराब सोधपुछको सामना गरेकी छु। मेरा 3 जना फुपू र आमा हुनुहुन्छ जसले आइतबारको फोनलाई संसदीय छानबिन जस्तै व्यवहार गर्नुहुन्छ। म ठिक हुन्छु आकाश, मैले उनलाई विश्वास गरेँ। अजीसँग निशाले चियामा भेट्ने दिन पनि आयो। निशाले चियाको लागि सुतीको साधारण साडी लगाएकी थिइन्, जुन उनले होस्टेलकी कोठाकी साथीसँग मागेकी थिइन् भन्ने कुरा मैले पछि थाहा पाएँ, किनकि उनीसँग आफ्नो साडी थिएन। जनकपुरमा उनको उमेरका मैथिली केटीहरू प्राय दैनिक रूपमा कुर्ता नै लगाउँथे। साडी त चाडपर्व र बिहेको लागि मात्र हुन्थ्यो। उनले त्यो साडीमा हिँड्न सजिलो होस् भनेर 2 दिन अघिदेखि नै अभ्यास गरेकी थिइन्, ताकि हाम्रो घरको भर्याङबाट उनी नलडुन्। तिमीले यस्तो गर्नुपर्ने थिएन, मैले उनलाई गेट बाहिर साडीको फेरो मिलाउँदै गरेको देखेपछि भने। तिम्रो हजुरआमाले कारण खोज्दै हुनुहुन्छ आकाश, म उहाँलाई कुनै कारण दिन चाहन्न। तिमीले जे लगाए पनि उहाँले कारण त फेला पारिहाल्नुहुन्छ नि निशा। त्यसो भए उहाँले मेरो लुगाको बारेमा होइन, मेरो व्यक्तित्वको बारेमा कारण खोज्नुहोस्। म आफ्नै शर्तमा हार्न रुचाउँछु आकाश। यो कुरा मैले पछि सिकेँ। निशाले आफ्नो जीवनका हरेक कुरालाई कसरी हेर्थिन् भन्ने कुराको एकदम सही सारांश थियो। लडाइँबाट भाग्ने होइन, बरु त्यो लडाइँ कहाँ लड्ने भन्ने आफै छान्ने। यता अजीले घरमा राम्रो कपहरू निकालेकी थिइन्। सुनौलो घेरा भएका ती कपहरू जुन उहाँले कि त प्रभावित गर्न लायक कि त राम्ररी जाँच गर्न लायक पाहुना आउँदा मात्र निकाल्नुहुन्थ्यो। ती कपहरू राखिएको तवरबाट म ठ्याक्कै भन्न सक्दिनथेँ कि निशा कुन वर्गमा परेकी थिइन्। मेरी आमा भान्साको ढोका छेउमै थिइन्, हस्तक्षेप गर्न तयार। बुवाले कामबाट चाँडै आउने बहाना बनाउनु भएको थियो, जुन उहाँको मौन समर्थन थियो छोराको लागि। मेरा बहिनीहरूलाई माथिल्लो तलामा पठाइएको थियो, एउटा यस्तो निर्णय जसको रोशनीले यति ठुलो स्वरमा विरोध गरेकी थिए कि म भुइँको फ्ल्याटबाटै सुन्न सक्थेँ। हामी भित्र पस्दा अझै उठ्नु भएन। उहाँ हाम्रो लिभिङ रुममा भएको कुर्सीमा, जुन सिंहासन जस्तै थियो, एकदम सिधा भएर बस्नु भएको थियो। उहाँले निशालाई कोठाको अर्कै छेउबाट कसैले मजाले स्क्यान गरेको जस्तै गरेर हेरिराख्नु भएको थियो, एमआरआई स्क्यान गरेको जसरी। नमस्ते अजी, निशाले भनिन्, हात जोड्दै, टाउको थोरै निहुराउँदै। धेरै होइन, नाटक जस्तो पनि होइन, केवल सही तरिकाले। नमस्ते, एउटा लामो मौनता। बस, अजीले भन्नुभयो। निशा बसिन्। म उनको छेउमै बसेँ, उनलाई सहयोग गर्न पुग्ने गरी नजिक, तर फेरि कोठा कब्जा गर्न आएको संयुक्त मोर्चा जस्तो नदेखिने गरी, जसको लागि विकासले विशेष चेतावनी दिएको थियो। उनलाई पहिलो 10 मिनट आफै उभिन देऊ, उसले भनेको थियो, त्यसपछि साथ देऊ। यदि तिमी तुरुन्तै हाम फाल्यौ भने हजुरआमाले उनी कमजोर छिन् भन्ने सोच्नुहुन्छ। विकासले यस्तो आइडिया दिएको थियो। तिमी मेरो नातिसँग पढ्दैछौ? अजीले सोध्नुभयो। यो प्रश्न थिएन। कमर्स हजुर, यद्यपि म पत्रकारिता पढ्न चाहन्थे, उनले जवाफ दिइन्। किन पढिरहेकी छैनौ त? अजीले सोध्नुभयो। मेरो बुवालाई पत्रकारितामा भविष्य छ जस्तो लाग्दैन थियो।
म उहाँलाई गलत साबित गर्ने आशामा छु, तर अहिलेको लागि म घरमा शान्ति कायम राख्न त्यति गर्दैछु जुन बुवा चाहनुहुन्छ। अजीको आँखी भौँ थोरै हलियो। तिम्रो बुवाले तिम्रा निर्णयहरू गर्नुहुन्छ? मेरो बुवाले धेरै ठुलो स्वरमा र धेरै पटक सुझावहरू दिनुहुन्छ। निर्णय चाहिँ म आफै गर्छु अजी। दुईटा कुरामा फरक छ, भलै नै बाहिरबाट हेर्दा एउटा जस्तो किन नलागोस्। मैले अजीको अनुहारमा केही झल्केको देखेँ। न्यानोपन त होइन, तर एक प्रकारको स्वीकारोक्ति। मानौ उहाँले कुनै यस्तो वाक्य सुन्नुभयो जुन 40 वर्ष अगाडिदेखि सुन्नुभएकै थिएन। तिम्रो परिवार, उनीहरू के गर्छन्? अजीले सोध्नुभयो। बुवाको सानो यातायात व्यवसाय छ। जनकपुर र सीमावर्ती सहरहरूबीच बस चल्छ। आमाले घर सम्हाल्नुहुन्छ र अनौपचारिक रूपमा बुवाको व्यवसायमा पनि बुवाले भन्दा राम्ररी चलाउनुहुन्छ। यद्यपि उहाँहरू दुवैले त्यो कुरा मुखले भन्नुहुन्न। र बुवा आमालाई थाहा छ तिमी यहाँ छौ आज? निशाले पहिलो पटक मौनता लिइन्। ठ्याक्कै होइन, उनले भनिन्। मेरी आमालाई आकाशको बारेमा थाहा छ। उहाँलाई यो चाहिँ थाहा छैन कि आज म ठ्याक्कै आकाशको हजुरआमासँग बसेर चिया पिउँदैछु। मलाई लाग्यो पहिला आएर तपाईँसँग इमान्दार हुनु राम्रो हो र आमा बुवासँग कसरी इमान्दार हुने भन्ने कुरा त पछि सोच्न सकिन्छ भन्ने कुरा लाग्यो मलाई। मैले यो कुरामा आफ्नो सास थामेँ। आफ्ना बुवा आमाले यो भेटलाई समर्थन नगरेको स्वीकार गर्नु यो त जोखिम नै हो नि। यो अविवेकीपन जस्तो लाग्न सक्थ्यो। यस्तो कुरा जसले अजीको मनमा उनीहरूको अनुमति बिना नै घरमा छिर्ने केटीको डरलाई पुष्टि गर्न सक्थ्यो। तर अजीले आफ्नो चियाको कप तल राख्नुभयो र निशालाई केही बेर एकटक्कले हेर्नुभयो। तिमीले आफ्नै आमाको आशीर्वाद बिना यहाँ आइपुग्यौ, एउटा यस्तो परिवारलाई भेट्न जसले तिमीलाई नभेटी नै तिमीलाई स्वीकार नगर्ने निर्णय गरिसकेको छ। किनकि अझै 400 किलोमिटर टाढाबाट अनुमान लगाउनुभन्दा मसँग के छ भन्ने कुराको प्रमाण दिन म चाहन्थे, निशाले भनिन्। र आकाशले मलाई भनेका थिए कि तिमीले केही पनि निर्णय गर्नु अगाडि मलाई भेट्नु, र यो अरू धेरै परिवारहरूले गर्ने भन्दा सही लाग्यो, जसले मान्छेलाई नभेटी नै सबै कुराको निर्णय गर्छन्। म त्यस्तो गर्ने पक्षमा थिइनँ। तपाईँहरूले मलाई नभेट्दा त्यस्तो सोच बनाउनु भयो। भेटेपछि त केही फरकपन आउन सक्छ भन्ने सोचले म यहाँ आएँ। कोठामा एकदम शान्ति छायो। भान्साको ढोका छेउमा उभिएकी मेरी आमा पुरै स्तब्ध हुनुभयो। त्यसो भए तिमीलाई लाग्छ म ठिक छु? अजीले भन्नुभयो। यो प्रश्न र चुनौतीको बिचमा रहेको कुरा थियो। मलाई लाग्छ तपाईँ इमान्दार हुनुहुन्छ अजी, जुन दुर्लभ छ। धेरै मानिसहरू बिहेको योजना बनिसक्दासम्म आफ्नो असहमतिलाई शिष्टताको मुखुन्डो पछाडि लुकाउँछन् र त्यसपछि त्यो सब फुल वा बस्ने ठाउँको झगडा बनेर बाहिर आउँछ। कम्तीमा तपाईँसँग मलाई थाहा छ कि म कहाँ उभिएको छु र यदि मैले केही प्रमाणित गर्नु छ भने के प्रमाणित गर्नुपर्छ त्यति मलाई थाहा छ। त्यसो भए तिमी के प्रमाणित गर्न चाहन्छौ निशा मलाई? अजीले भन्नुभयो। निशाले यो कुरालाई ध्यानपूर्वक सोचिन्, जुन मैले याद गरेँ। उनी विचारशीलताको नाटक गरिरहेकी थिइन्, तर उनी वास्तवमै सोचिरहेकी थिइन्। होइन, उनले अन्त्यमा भनिन्, मलाई लाग्दैन कि मैले तपाईँको परिवारको लागि म काफी छु भनेर प्रमाणित गर्नुपर्छ अजी। मलाई लाग्छ मैले म आकाशको लागि राम्री छु भनेर प्रमाणित गर्नुपर्छ र त्यसको निर्णय गर्ने अधिकार आकाशलाई छ, मलाई होइन र तपाईँलाई पनि होइन। सम्मानका साथ भन्दैछु, तर म बुझ्छु कि तपाईँ यसलाई त्यसरी हेर्नुहुन्न र म तपाईँलाई यो भनेर अपमान पनि गर्न चाहन्न कि म एक कप चियामा तपाईँको परिवारको 400 वर्षको दृष्टिकोण बदल्न सक्छु। निशा झामा मैले के कुरालाई यति धेरै प्रेम गर्दछु भन्ने कुरा त्यो वाक्य बोल्नुभन्दा पहिला मैले पूर्ण रूपमा बुझेको थिइनँ। मैले उनको हाँसो, उनको जिद्दीपन, उनी चाउचाउ खाँदा जस्तो मुडमा हुन्थिन्, पानीमा उनको 4 सेकेन्डको हात समात्ने बानी, यो सबै कुरा त मैले बुझेको थिएँ। तर उनले मेरो हजुरआमाको कुर्सीमा बसेर विचलित नभई बोलेको देख्दा बल्ल बुझेँ कि उनी कुनै पनि कोठामा कुनै पनि दर्शक सामु आफू जति छिन् त्योभन्दा सानो देखाउने नाटक कहिले गर्ने छैनन्। उनी जे हो त्यही बोल्छिन्, जे छ त्यही देखाउँछिन्। अजीले केही बेर केही भन्नु भएन। उहाँले चियादानी उठाउनुभयो, निशाको कपमा आफै चिया थपिदिनु भयो। एउटा सानो इसारा, तर हाम्रो घरमा एउटा स्पष्ट अर्थ, किनकि अजीले त्यस्तो पाहुनाको कपमा मात्र चिया थप्नुहुन्थ्यो जसलाई उहाँले मन पराउनुहुन्थ्यो, घरबाट निकाल्न चाहनुहुन्न थियो, एकछिन बसिरहोस् भन्ने चाहनुहुन्थ्यो। तिमी जिद्दी छौ, अजीले भन्नुभयो। त्यो मैले धेरै पटक सुनेकी छु, निशाले जवाफ दिइन्। यो प्रशंसा होइन, अजीले फेरि थप्नुभयो। मैले त्यसलाई प्रशंसाको रूपमा लिएको पनि छैन, तर चिया चाहिँ लिन्छु। हामी भित्र पसेपछि पहिलो पटक अजीको ओठमा मुस्कान जस्तो केही देखियो, सानो, अनिश्चित, देखा पर्ने बित्तिकै हराउने। तर मैले त्यो देखेँ र मेरी आमाले पनि देख्नुभयो, जसको काँध राहतले गर्दा केही हलुङ्ग भयो। तिमी फेरि आउन सक्छौ, अजीले भन्नुभयो।
यस्तो स्वरमा मानौ उहाँ हजुरआमाको निमन्त्रणा होइन, कुनै रानीले प्रजालाई समय दिइरहेकी छिन्। मैले केही निर्णय गरिसकेकी छैन, चियालाई आशीर्वाद नठान्नु। म त कल्पना पनि गर्दिनँ अजी। र अर्को पटक अजीले रित्तो कपहरू बटुल्दै थप्नुभयो, मानौ त्यो पछि सम्झिएको कुरा हो। आफ्नै लुगा लगाउनु, साथीको सारी होइन। जो मान्छेले आफ्नो साहस अरूको दराजबाट माग्छ उसलाई त्यसको खाँचो छैन। तिमीसँग स्पष्ट रूपमा आफ्नो पर्याप्त साहस छ। सारी मागेको हो भनेर उहाँलाई कसरी थाहा भयो मलाई थाहा पनि छैन। आजसम्म मैले सोधेको पनि छैन। मेरी हजुरआमाका राडरका केही कुराहरू नखतोल्नु नै बेस हुन्छ भन्ने मैले सिकिसकेको छु। बाहिर निशालाई बस स्टपसम्म छोड्न जाँदा मैले बल्ल त्यो सास छोडे जुन 3 हप्तादेखि थामेको जस्तो महसुस भयो। मलाई अलुङ्ग भयो। त्यो त वास्तवमै राम्रो भयो। मलाई लाग्छ भर्खर के भयो मलाई साँच्चै थाहा छैन। मैले आत्तिँदै भने। सबै ठिकै भयो, निशाले भनिन्, यद्यपि उनका हातहरू अलिक कापिरहेका थिए। उहाँले हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन। उहाँले फेरि आउनु भन्नुभयो। जुन तिमीले उहाँको बारेमा मलाई बताएका थियौ नि, त्यसका आधारमा त त्यो मेरो सम्मानमा गरिएको परेड जस्तै हो आकाश। मेरो अझै जस्तो मान्छे हुनुहुन्छ नि निशा, त्यो अनुसार त यो राष्ट्रिय विधा नै हो नि। उहाँले फेरि आउनु भन्नु त कम्ता ठुलो कुरा हो त। मेरो त सुकेको पेट पनि सास छोडेर बल्ल फुलेको छ। निशा हाँसी। राम्रो आकाश, धेरै राम्रो। तर अब मेरो आमाको पालो। र आकाश, हामीले योभन्दा अगाडि केही पनि गर्नु अघि तिमीले एउटा कुरा बुझ्नुपर्छ है। तिम्रो हजुरआमाले मलाई आफ्नो लिभिङ रुममा आफ्नै क्षेत्रमा चिया र राम्रा कपहरूसहित कम्तीमा पाहुनाको सत्कारको नाटक गर्दै भए पनि 40 मिनट कुरा त गर्नुभयो, मेरो कुरा सुन्नुभयो, मेरो कुरा राख्ने मौका दिनुभयो, मलाई बुझ्नुभयो अनि फेरि निम्तो दिनुभयो। ठिक छ निशा, म बुझ्छु। तिमीले बुझ्दैनौ आकाश। मेरी आमाले फोनमा कराउँदै तिमीले नबुझ्ने भाषामा मैथिलीमा बोल्नुहुनेछ र त्यहाँ चियाको कुनै राम्रो कप पनि हुनेवाला छैन। भिडियो कल हुन्छ अनि मेरो आमाले कराउँदा कस्ता अनुहार बनाउनुहुन्छ, तिमीलाई नराम्रो लाग्न पनि सक्छ। म हाँसेँ, किनकि मलाई लाग्यो उनी मजाक गर्दै थिइन्, तर उनले मजाक गरेकी थिएनन्। आइतबार साँझको नियमित 7 बजेको थियो। निशाको आमाको फोन आयो। फोन उठाउने बित्तिकै निशाले सधैँ जस्तो हालखबर र मौसमको कुरा गरिनन्। उनले सिधै भनिन्, आमा, म हजुरलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु। एउटा केटा छ आकाश, मैले उसको परिवारलाई भेटिसकेँ। म यो सम्बन्धमा निकै गम्भीर छु। फोनको अर्को छेउमा यति लामो सन्नाटा छायो कि निशाले फोन काट्यो कि भनेर चेक गरिन्। नेवार केटा? उनकी आमाले अन्त्यमा भनिन्। स्वर एकदमै सन्नाटा खालको थियो। 3 हप्ता अगाडि मैले मेरो घरमा जनकपुर भन्दा मेरो परिवारको प्रतिक्रिया जस्तै, मानौ त्यो शब्द आफैमा एउटा ठुलो अपराध हो। हजुर, काठमाडौँको? उसको आमाले भन्नुभयो। आमा, यो त तपाईँलाई पहिला नै थाहा थियो नि। निशा, मलाई एउटा केटा छ भन्ने थाहा थियो, तर तिमीले त उसको घरै गएर परिवारलाई भेटिसकिछौ। मानौ सबै कुरा निर्णय भइसकेको छ। मानौ तिमीलाई लाग्छ कि यो निर्णयमा तिम्रो आफ्नो परिवारको कुनै भूमिका नै छैन। आमा, तपाईँलाई भन्नु अगाडि म आफै बुझ्न चाहन्थेँ कि म केमा पाइला चाल्दैछु। अहिले म तपाईँलाई भन्दैछु त। तिमीले अहिले भन्दैछौ निशा, पछि भन्नु भनेको जानकारी दिनु मात्रै हो, भन्नु होइन। आमाको स्वर चर्कियो। त्यो संयमताको पर्खाल भत्कियो। तिमीलाई लाग्छ यहाँबाट यो कस्तो देखिन्छ? मेरी छोरी पढ्न काठमाडौँ जान्छे र 4 वर्षपछि फोन गरेर भन्छे कि उसले यस्तो समुदायको केटा रोजेकी छे जसले हाम्रो इतिहासमा कहिले मैथिली परिवारमा बिहे गरेको छैन। तिमीलाई थाहा छ मान्छेले के भन्छन्? मलाई थाहा छ मान्छेले के भन्छन् आमा, र मलाई खासै मतलब पनि छैन। तिमीलाई मतलब नहोला छोरी, तर मैले यहाँ बाँच्नुपर्छ। मैले बजार जाँदा छिमेकीको कुरा सुन्नुपर्छ। तिमीले हजुरआमाले मन्दिरमा बस्दा मान्छेको कुरा सुन्नुपर्छ, काने खुसी सुन्नुपर्छ। हो निशा, तिमीलाई अधिकार छ, तर रोज्ने अधिकार तिमीसँग भए पनि सुन्नु हामीले पर्छ। निशाले पछि मलाई भनिन् कि यो कुराले उनलाई उनको आमाको रिसभन्दा बढी छोयो, किनकि यो सत्य थियो। उनले सोचेकी थिएनन् कि उनको निर्णय केवल उनको मात्र होइन, बरु उनी यस्तो ठूलो सञ्जालकी एउटा सानो अंश हुन् जहाँ उनले रोजेको निर्णयको भारी अरूले पनि बोक्नुपर्ने हुन्छ। आमाले फेरि भन्नुभयो, तर ऊ नेवार हो छोरी। आमा, नेवार भनेको तपाईँले सोचेको जस्तो एउटा जात होइन, यो एउटा सिङ्गो समुदाय हो। उसको परिवार पाटनमा सम्मानित छ। तपाईँको हिसाबमा यो कता पर्छ मलाई थाहा छैन, र साँचो भन्नुपर्दा यसले खासै फरक पार्नु पनि हुँदैन। फरक पर्छ छोरी, किनकि जब तिमी पहिलो पटक केही गर्दैछौ तब सबै कुराले फरक पार्छ। तिमीले फरक पर्दैन भनेर निर्णय गर्न पाउँदैनौ। पहिलो व्यक्तिले त्यो सुविधा कहिल्यै पाउँदैन। तिमी ठुली छोरी हौ। निशाले भनिन् कि त्यो वाक्यमा आमाको साँचो पीडा थियो, त्यो रिस थिएन, त्यो त एक किसिमको शोक थियो। मानौ 21 वर्षदेखि आफ्नो छोरीको भविष्यको जुन सपना देख्नु भएको थियो त्यो बिना कुनै चेतावनी एकाएक कसैले भत्काइदिएको थियो।
उसले मैथिली बोल्छ? आमाले सोध्नुभयो। बोल्दैन। उसलाई हाम्रो चाडपर्व थाहा छ? छठ? के ऊ तिम्रो लागि बिहानै चिसो नदीको पानीमा उभिन सक्छ, जसरी एउटा मैथिली श्रीमानले बिना केही नभनी बुझ्छ? उसले आफैले इन्टरनेटमा छठको बारेमा खोजेको थियो आमा, कसैले उसलाई भनेको पनि छैन। फोनमा खोज्नु र त्यो संस्कृतिमा हुर्किनु एउटै कुरा होइन छोरी। होइन आमा, निशाले स्वीकार गरिन्। तर एउटा संस्कृतिमा हुर्किँदैमा मान्छे त्यसलाई सम्मान गर्ने सिपालु हुन्छ भन्ने पनि छैन आमा। मैले यस्ता धेरै मैथिली केटा देखेको छु जो त्यही संस्कृतिमा हुर्किए पनि बिहे गर्ने बित्तिकै श्रीमतीले काम छोडोस् भन्ने चाहन्छन्। आकाशले आजसम्म एकपटक पनि मलाई पत्रकार बन्ने सपना छोड भनेको छैन आमा। त्यसको जवाफ निशाको आमासँग थिएन। यो पटक सन्नाटा फरक थियो, रिस होइन, बरु थाकेको सन्नाटा, एउटा आमाको थकाई, जो सोच्थे कि उनीहरूले यो बहस सजिलै जित्छन्, तर अब यो बहसका त धेरै पक्ष पो देखिन थाले। तिम्रो बुवाले यो कुरा सहजै लिने छैनन् छोरी, आमाले अन्त्यमा भनिन्। तिमीलाई थाहा छ बुवाको बारेमा? थाहा छ आमा, उहाँले धेरै कुरा भन्नुहुनेछ। उहाँको पुस्ताले कसैलाई कति चोट पुग्छ भन्ने नसोची बोल्ने गर्छन्। म तिम्रो आमाको रूपमा भन्दैछु, उहाँलाई भन्नुभन्दा पहिले मलाई केही समय देऊ, मलाई सही बाटो खोज्न देऊ छोरी। यदि बुवाले यो कुरा अरू कसैबाट सुन्नुभयो भने नराम्रो हुन्छ बाबु, सबैका लागि खराब हुन्छ, तिम्रो त्यो केटाको लागि पनि खराब हुन्छ। कति समय आमा? अहिले थाहा छैन छोरी, केही समय त लाग्छ। यो हुन्छ भन्ने स्वीकृति थिएन आमाको तर्फबाट, न त हजुरआमाले भनेको जस्तो फेरि आउनु भन्ने नै थियो। तर निशाले त्यो रात मलाई फोनमा सुनाउँदा उनको स्वर अलि कसिएको थियो। उनले भनिन् कि आमाले रिसले फोन राख्नु भएन। सबैभन्दा ठूलो कुरा आमाले त्यो अन्तिम शब्द प्रयोग गर्नु भएन, त्यो हुन्न भन्ने शब्द, जुन आमाले अरू मान्छेका छोरीका सन्दर्भमा कतिपटक प्रयोग गर्नुभएको थियो। आमाले हुन्न भन्नु भएन आकाश, निशाले भनिन्। यो त राम्रो होइन र? निशा, मैले सोधेँ। राम्रो पनि होइन, नराम्रो पनि होइन आकाश, यो त केवल खुल्ला कुरा छ नि। मलाई लाग्छ यो अझ डरलाग्दो छ। कम्तीमा हुन्न भन्दा त्यसको विरुद्ध लड्न सकिन्छ, तर यत्तिकै खुल्ला छोड्नु भनेको त यस्तो भारी बोक्नु हो जसले कहाँ गएर ढोका बन्द गरिदिन्छ थाहा हुँदैन आकाश। यता 400 किलोमिटर टाढा होस्टेलको कोठामा बसेर मसँग त्यो कुराको जवाफ थिएन। म पनि त आफै यस्तै अनिश्चितताको भारी बोकिरहेको थिएँ। मेरी हजुरआमा जसले कुनै स्वीकृति नदिई केवल फेरि आउनु भन्नुभएको थियो। हामी दुवैजना पर्खिरहेका छौँ निशा, मैले भने। हो, हामी पर्खिरहेका छौँ आकाश। अनि फेरि मलाई पर्खिनु साह्रै मन पर्दैन। मलाई थाहा छ निशा, मेरो बुवाले पक्कै थाहा पाउनुहुन्छ आकाश। आमाले समय तान्न त सक्नुहोला, तर यसलाई सधैँ लुकाउन सकिँदैन। निशा, के लाग्छ बुवाले के भन्नुहुन्छ होला? फेरि केही मौनता छायो। मलाई लाग्छ, निशाले बिस्तारै भनिन्, उहाँले मलाई घर फिर्ता आउन भन्नुहुन्छ र जब उहाँले त्यो भन्नुहुन्छ नि, तिमीले साँच्चै जनकपुर आउनुपर्नेछ आकाश। मजाकमा होइन, साँचो अर्थमा तिमी आउनुपर्छ। मैले ती दिनहरूको बारेमा सोचेँ जब हामीले भट्टीमा मजाक मजाकमा त्यो बाचा गरेका थियौँ जुन पुरा हुन्छ भन्ने मलाई लागेको थिएन। मैले जनकपुर आउँछु भनेको थिएँ नि भट्टीमा। ठिक छ, मैले भने, म आउँछु। तिमीले केमा सहमति जनाउँदैछौ त्यो त मलाई थाहा छैन आकाश। उनी सही थिइन्, मलाई थाहा थिएन मैले के कुरामा सहमति जनाइरहेको थिएँ। मैले जनकपुरलाई तराईको एउटा तातो र खासै महत्त्व नभएको ठाउँ मात्र सोचेको थिएँ, तर पछि त्यहाँ पुग्दा त त्यो मेरो कल्पनाभन्दा बिल्कुलै फरक थियो।